नमस्कार तपाईहरू सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार तथा न्यानो अभिवादन पनि। आजदेखि माउन्ट एभरेस्ट पावर डेभलपमेन्ट कम्पनीको आइपिओ बिक्री खुल्ला हुने भएको छ। यस कम्पनीको आइपिओ तपाईहरू सबैजनाले भर्न पाउनुहुनेछ। यस कम्पनीको बारेमा म तपाईलाई सम्पूर्ण जानकारी दिनेछु। भिडियो अन्तिमसम्म हेरिदिनुहोला। सबैभन्दा पहिला हामीले यस कम्पनीको बारेमा चर्चा गर्नेछौँ। यस कम्पनीको रजिस्ट्रार कार्यालय ललितपुर महानगरपालिका वडा नम्बर 15 महालक्ष्मीमा रहेको छ भने कम्पनीको रजिस्ट्रार कार्यालय कम्पनी ऐन अनुसार आवश्यकता अनुसार ठाउँ फेर्न पनि सकिनेछ। यस कम्पनी कम्पनी ऐन 2063 बमोजिम 2071 साल कार्तिक 30 गते नेपाल सरकार कम्पनी रजिस्ट्रारको कार्यालयमा प्राइभेट कम्पनीको रूपमा दर्ता भएको थियो भने 2080 साल 3 महिना 28 गते पब्लिक लिमिटेडको रूपमा परिणत भएको कम्पनी हो। र यस कम्पनी 2063 दफा 63 बमोजिम कारोबार सञ्चालन स्वीकृति पत्र प्राप्त गरी मिति 2080 साल 5 महिना 15 गतेदेखि कारोबार सञ्चालन गर्दै आइरहेको छ भने कारोबार गर्ने मुख्य स्थान यस कम्पनीको आयोजना स्थल जलविद्युत उत्पादन केन्द्र तथा भौतिक पूर्वाधारहरू जिल्लाहरू सोलुखुम्बु जिल्ला सोलु दुधकुण्ड नगरपालिकामा रहेको छ। यस कम्पनीको आयोजनाको नाम भनेको दुधकुण्ड खोला जलविद्युत आयोजना हो। आयोजना स्थल भनेको सोलुखुम्बु जिल्लाको सोलु दुधकुण्ड नगरपालिका रहेको छ भने स्रोत नदी भनेको दुधकुण्ड खोला हो। र आयोजनाको किसिम भनेको रन अफ रिभर रहेको छ भने आयोजनाको उत्पादन क्षमता 12 मेगावाट रहेको छ। यस कम्पनीको व्यापारिक उत्पादन सुरु भनेको 2081 साल 4 महिना 16 गते हो भने आयोजनाको कुल लागत खर्च भनेको 2 अर्ब 36 करोड 93 लाख 20 हजार 42 रुपियाँ रहेको हामीले देख्न सक्छौँ। र आयोजनाको प्रति मेगावाट लागत खर्च भनेको 19 करोड 74 लाख 43 हजार 336 रुपियाँ रहेछ। र प्रति मेगावाट लागत खर्च यसको एकदम राम्रो भनेर हामीले बुझ्न सक्छौँ। कुनै पनि हाइड्रो पावर कम्पनीको प्रति मेगावाट लागत खर्च 20 करोडभन्दा तल छ भने त्यो राम्रो हो। 20 करोडभन्दा माथि छ भने त्यसलाई हामीले खासै राम्रो छैन भनेर बुझ्न सक्छौँ। तपाईँले बुझ्नुपर्ने यति कुरा राम्रोसँग बुझ्नुभयो भने पनि हाइड्रो पावर कम्पनीको फन्डामेन्टल एनालाइसिस गर्न सक्नुहुनेछ। यस कम्पनीको अधिकृत पुँजी भनेको 90 करोड रुपियाँ रहेको छ भने जसलाई प्रति किता 100 रुपियाँको दरले 90 लाख थान सेयरमा विभाजन गरिएको छ। र जारी पुँजी भनेको 86 करोड रुपियाँ रहेको हामीले देख्न सक्छौँ, जसलाई 46 लाख थानमा सेयरमा विभाजन गरिएको छ। र यस कम्पनीको चुक्ता पुँजी भनेको 60 करोड 20 लाख रुपियाँ रहेको हामीले देख्न सक्छौँ। यस कम्पनीको संस्थापक सेयर धनीहरूको सेयर स्वामित्व 70% रहनेछ भने सर्वसाधारण सेयर धनीहरूको सेयर स्वामित्व 30% रहनेछ। र सर्वसाधारण मध्ये कर्मचारी, स्थानीय बासिन्दाहरू, वैदेशिक रोजगारमा रहेका नेपाली सहित पर्नेछन्। उनीहरूको टोटल 30% सेयर रहने हामीले देख्न सक्छौँ। यस कम्पनीमा सबैभन्दा बढी सेयर स्वामित्व अर्जुन प्रसाद पौडेलको रहेको छ, जसको 43.67% सेयर स्वामित्व रहेछ। उनीसँग यस कम्पनीको 26,28,645 किता सेयर स्वामित्व रहेको हामीले देख्न सक्छौँ। त्यसै गरी विद्यालक्ष्मी लामिछानेसँग 16,37,350 किता सेयर स्वामित्व रहेछ। त्यो भनेको 27.20% स्वामित्व आउँछ। त्यसै गरी सुशील मणि लामिछानेसँग 2,70,000 किता, अफिस पौडेलसँग 2,65,000 किता, ओजस्वी पौडेलसँग 2,65,000 किता, परमिसा पौडेलसँग 2,65,000 किता, त्यसै गरी महेन्द्र राज वाग्लेसँग 80,000 किता, दुर्गा अधिकारीसँग 70,000 किता रहेको हामीले देख्न सक्छौँ। यी सबैभन्दा बढी प्रमोटरमा सेयर रहेका सेयर धनीहरू हुन्। अब हामीले यस कम्पनीको वित्तीय अवस्था कस्तो छ त त्यसको बारेमा पनि हेरौँ। आर्थिक वर्ष 2079-80 सालमा आइपुग्दा कम्पनी घाटामा रहेको देखिन्छ र कम्पनीको बुक भ्यालु भनेको 95 रुपियाँ 26 पैसा रहेछ त्यति बेला र इपिएस पनि माइनसमा रहेछ। र आर्थिक वर्ष 2080-81 सालमा आइपुग्दा कम्पनीको बुक भ्यालु भनेको 101 रुपियाँ 91 पैसा रहेछ भने यस कम्पनीको प्रति सेयर आम्दानी 13 पैसा रहेछ र कम्पनी नाफामा गएको हामीले देख्न सक्छौँ। त्यसै गरी आर्थिक वर्ष 2081-82 सालमा आइपुग्दा कम्पनीको बुक भ्यालु 106 रुपियाँ 84 पैसा रहेछ भने प्रति सेयर आम्दानी 5 रुपियाँ 13 पैसा रहेछ र कम्पनीको अहिले एक किता सेयरले 5 रुपियाँ 13 पैसा कमाउने रहेछ भने यस कम्पनीको पहिलो कारोबार भनेको प्रति किता 100 रुपियाँदेखि 300 रुपियाँमा हुनेछ। र अहिलेको सिनारियोमा हामीले के हेर्न सक्छौँ भने कुनै पनि कम्पनीको पहिलो कारोबार भनेको माथिल्लो रेन्जमा नै भइरहेको अवस्था छ र यो कम्पनीको पहिलो कारोबार पनि 300मा हुने हामीले आकलन गर्न सक्छौँ। र कम्पनीले 2082-83 सालमा नाफा अलिकति बढाउँदै लग्ने देखिन्छ र कम्पनीको बुक भ्यालु 118 रुपियाँ पुर्याउने प्रक्षेपित गरेको छ। त्यसै गरी इपिएस 14 रुपियाँ 58 पैसा पुर्याउने कम्पनीले प्रक्षेपित गरेको हामीले देख्न सक्छौँ। र आर्थिक वर्ष 2084-85 सालमा कम्पनीले 160 रुपियाँ 78 पैसा बुक भ्यालु पुर्याउने भनेर प्रक्षेपित गरेको छ भने प्रति सेयर आम्दानी 22 रुपियाँ 16 पैसा पुर्याउने कम्पनीले प्रक्षेपित गरेको रहेछ। र कम्पनीको वित्तीय रिपोर्ट हेर्दाखेरि अहिले तत्काल बोनस भने तपाईँलाई दिन सक्ने अवस्था भने छैन र भविष्यमा 3 वर्ष पछाडि बोनस दिन सक्ने कम्पनी बनाउँछौँ भनेर कम्पनीको विवरण पत्र हामीले राम्रोसँग हेर्दाखेरि थाहा पाउँछौँ। र कम्पनीको उत्पादन क्षमता राम्रै छ र कम्पनीको लागत पनि अलिकति कममा बनेको कारणले गर्दाखेरि कम्पनीको भविष्य भने नराम्रो छैन। 12 मेगावाटको हाइड्रो पावर रहेको छ यस कम्पनीको उत्पादन क्षमता भनेको र यसको साधारण लगानी फिर्ता हुने अवधि भनेको 6.40 वर्ष रहेको छ। अर्थात् तपाईँले गरेको लगानी यस कम्पनीमा 6.40 वर्षमा फिर्ता हुन्छ भनेर कम्पनीले भनेको छ भने डिस्काउन्टसहित लगानी फिर्ता हुने अवधि भनेको ब्याजसहित फिर्ता हुने अवधि हो। त्यो भनेको 8.84 वर्षमा तपाईँको पुरै लगानी फिर्ता हुन्छ भनेर कम्पनीले भनेको अवस्था रहेको छ। र यो कम्पनीको आइपिओ तपाईँलाई पर्यो भने प्रति किता 1000 भन्दा तल चाहिँ नबेच्नु होला, किन भन्दाखेरि कम्पनीको बुक भ्यालु पनि ठिकै रहेको छ, रिपोर्ट पनि ठिकै रहेको छ भने सप्लाई कम रहेको छ र बजारमा सप्लाई कम हुनु भनेको त्यो कम्पनीमा माग बढी हुनु हो र माग बढी हुनु भनेको कम्पनीको मूल्य राम्रो पुग्नु हो, जसले तपाईँलाई फाइदा गराउँछ। र कम्पनीको मूल्य राम्रो पुग्नु भनेको 1000 भन्दा माथि नै पुग्नेछ। अहिलेको अवस्थामा धेरैजसो हाइड्रो पावरहरू प्रति किता 1000 भन्दा माथि गएका छन् लो क्यापहरू, र यो पनि लो क्याप भएको कारणले गर्दा तपाईँले यसमा राम्रो मूल्य पाउनुहुनेछ। अब हामीले यस कम्पनीको आइपिओको बारेमा पनि चर्चा गर्नेछौँ। यस कम्पनीले प्रति किता 100 रुपियाँको दरले आइपिओ ल्याउन लागेको हो र यस कम्पनीले टोटल 25 करोड 80 लाख रुपियाँ बराबरको आइपिओ जारी गरेको थियो, 25,80,000 किता, जसमध्ये कम्पनीले स्थानीय बासिन्दालाई 8,60,000 किता बाँडफाँड गरिसकेको छ। त्यसैगरी वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि कम्पनीले 1,72,000 किता आइपिओ बाँडफाँड गरिसकेको छ र तपाईँले वैदेशिक रोजगारबाट आइपिओ भर्दै हुनुहुन्छ भने तपाईँलाई परिसक्यो पनि होला र कतिपयलाई परेन पनि होला। कर्मचारीहरूलाई यस कम्पनीले 34,400 किता आइपिओ बाँडफाँड गरिसकेको अवस्था छ भने सामूहिक लगानी कोषलाई कम्पनीले 86,000 किता आइपिओ बाँडफाँड गरिसकेको छ र सामूहिक लगानी कोषले यस कम्पनीको आइपिओ परिसके पछाडि 6 महिना बेच्न भने पाउने छैनन्। त्यसैगरी कर्मचारीले 3 वर्ष बेच्न पाउने छैनन्, स्थानीय बासिन्दाले पनि 3 वर्ष बेच्न पाउने छैनन्। सर्वसाधारणका लागि यस कम्पनीले 14,27,600 किता आइपिओ जारी गर्नेछ र सर्वसाधारणले भने त लिस्टिङ भएपछि बेच्न पाइहाल्नेछन्। र आइपिओ बिक्री आज असार 3 गतेदेखि असार 8 गतेसम्म तपाईँले ब्याङ्किङ समयसम्म भर्न पाउनुहुनेछ, असार 8 गते 5 बजेसम्म। यस कम्पनीको आइपिओ पर्ने भनेको 1,42,760 जनालाई 10 किताको दरले पर्नेछ र तपाईँलाई पनि परोस् मेरो तर्फबाट भने शुभकामना छ। अहिले आइपिओ भर्नेहरूको सङ्ख्या भनेको 27 लाखभन्दा बढी रहेको छ, पर्नेको सङ्ख्या त धेरै कम भइहाल्यो। अब आइपिओ बिक्री प्रबन्धक एनएमबी क्यापिटलले गर्नेछ, आइपिओ सबै काम एनएमबी क्यापिटलले गर्नेछ। आगामी दिनमा पनि सेयर बजार सम्बन्धी जानकारीमूलक भिडियो लिएर आउनेछु। त्यति बेलासम्मका लागि बिदा हुन चाहन्छु। तपाईँहरू सम्पूर्णको जय होस्। नमस्कार।